नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले मध्य नेपालका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक विषयवस्तुलाई महत्त्वका साथ यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो अङ्कमा हामीले पवित्र तीर्थस्थल देवघाट धाममा सञ्चालित विराट ज्ञान महायज्ञ, यहाँ सञ्चालित गुरुकुल र यसको महत्त्वका विषयमा विशेष सामग्री तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
धादिङ जिल्ला थाक्रे गाउँपालिका 6 महादेव बेसीमा फाल्गुन 11 गते तामाङ गुठी समाजले लोसार पर्व मनाउने भएको छ। मंगलबार पत्रकार सम्मेलन गरी तामाङ गुठी समाजका अध्यक्ष अमित घलेले जानकारी गराएका हुन्। तामाङ जातिहरूको बाहुल्यता रहेको जिल्लामा लोसार अर्थात् नयाँ वर्ष माघ 22 गतेदेखि फाल्गुन 22 गते एक महिनासम्म मनाउने प्रचलन रहिआएको छ। विशेषतः तामाङ जातिहरूले यस पर्वलाई हर्षोल्लास साथ मनाउने गर्छन्। आफ्नो वेशभूषामा सजिने र मिठो खाने, राम्रो लगाउने र विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गरी मनाउने गर्दछन्। तामाङ गुठी समाजको आयोजनामा हुने यस कार्यक्रमको उद्घाटन प्रदेश 3 का कृषि मन्त्री दावा दोर्जे लामाले गर्ने कार्यक्रम रहेको छ भने विशेष अतिथि कुलमान घिसिङ, अतिथि आङ्काजी शेर्पा, परशुराम तामाङ र कलाकारहरू कुन्ती मोक्तान, शिलाबहादुर मोक्तान, शिव परियार, हेम वाइबा, तेन्जिङ लामा, रामसिंह तामाङ, यज्ञन लामा, रजनी लामा, हास्य कलाकार जयनन्द लामाको प्रस्तुति रहने आयोजकले बताएको छ।
जति बेला नेपालमा औपचारिक शिक्षाको प्रारम्भ भएको थिएन अथवा अलिअलि प्रारम्भ हुन खोजिरहेको थियो, त्योभन्दा अगाडि नै गुरुकुलीय शिक्षाको प्रारम्भ भएको पाइन्छ। त्यसैको जगमा नेपालको सभ्यता, संस्कृति र यो बनावट भूबनोट छ भन्ने तथ्यहरू पनि छन्। यसैलाई आधार मान्दै पवित्र स्थल देवघाटमा वर्षेनी हजारौं तीर्थयात्रीहरू आउने गर्दछन्। यसै देवघाटको महेश सन्यास आश्रममा 25 वर्ष अगाडि एउटा गुरुकुलको स्थापना भएको थियो र यही गुरुकुलको यही आश्रममा अहिले विराट ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। कस्तो छ त यो विशाल कार्यक्रम? देवघाटको सामरिक महत्त्व के हो र गुरुकुल शिक्षा के हो? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सामग्री अबको क्रममा।
अनन्त श्री विभूषित स्वामी महेशानन्द गिरिजी महाराजको आशीर्वाद एवं श्रोतीय ब्रह्मनिष्ठ श्री 1008 स्वामी सच्चिदानन्द सरस्वती खप्तड बाबाको सत्प्रेरणाबाट विक्रम सम्वत 2050 सालमा देवघाट धाममा महेश सन्यास आश्रम तथा गुरुकुलको स्थापना भएको हो। देवघाट धामको तनहुँतर्फको भागमा महेश सन्यास आश्रम तथा गुरुकुल रहेको छ। यस पावन भूमिमा श्रद्धेय सन्त शिरोमणि ब्रह्मलीन श्री 1008 स्वामी रामानन्द गिरिजी महाराजको प्रथम स्मृति महोत्सवको सन्दर्भ पारेर यही माघ 22 गतेदेखि देवघाट धाम विराट ज्ञान महायज्ञ 2075 को आयोजना गरिएको थियो। फागुन 1 गतेसम्म सञ्चालन भएको विराट ज्ञान महायज्ञ भव्यताका साथ सम्पन्न भइसकेको छ। देवघाट धामको धार्मिक एवं सांस्कृतिक महत्वको प्रचार प्रसार गर्ने, वैदिक सनातन धर्म र संस्कृतिको संरक्षण सम्वर्धन गर्ने, प्राचीन वैदिक यज्ञीय पद्धतिको प्रशिक्षण र प्रचार प्रसार गर्ने, आध्यात्म चेतनाको पुनर्जागरण गर्ने र गुरुकुल शिक्षाको सुदृढीकरणका लागि अक्षय राशि संकलन गर्ने लक्ष्य आयोजकको थियो। यज्ञ अवधिभर अद्वैत दर्शनका प्रखर प्रवक्ता श्री 1008 स्वामी रमणानन्द गिरिजी महाराजजीको मुखारबिन्दुबाट विशेष भक्ति आशीर्वचन प्रवचन भएको थियो। उनका अलावा विभिन्न विद्वानहरूद्वारा पनि विराट ज्ञान महायज्ञमा प्रवचन भएको थियो। सो विराट ज्ञान महायज्ञमा देशका विभिन्न जिल्लाका अलावा विदेशबाट समेत वैदिक संस्कार र सभ्यताका अध्येताहरू देवघाट धाममा आएका थिए। अमेरिकी मूलका विद्वानहरूले नेपाली वैदिक सभ्यताको अध्ययन गर्नुका साथै हाम्रो संस्कार र मौलिकताको तारिफ नै गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन भएको विराट ज्ञान महायज्ञमा विभिन्न राजनीतिक दलका वरिष्ठ नेताहरू, आचार्य शिरोमणि बालकृष्ण, 3 नम्बर र 4 नम्बर प्रदेशका मुख्यमन्त्री, मन्त्री एवं उच्च पदस्थ व्यक्तित्वहरूको सहभागिताले विराट ज्ञान महायज्ञको शोभा उच्च बनाएको थियो। गुप्त नवरात्र समेत यसै यज्ञ अवधिमा परेकोले हालसम्मकै महायज्ञ मध्य देवघाट धाम विराट ज्ञान महायज्ञ विशिष्ट तौरले सम्पन्न भएको 1008 स्वामी रमणानन्द गिरिजी महाराजजीले जानकारी गराए। यज्ञ सम्पादन गर्ने क्रममा आफू अत्यन्त सन्तुष्ट भएको र यस यज्ञले गुरुकुलीय शिक्षा, सभ्यता, संस्कारलाई संरक्षण गर्दै देवघाट धामको महिमा अझ उच्च बनाउन सहयोग पुर्याएको उनको भनाइ छ। देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष एवं समाजसेवी टंक पौडेलले यो महायज्ञले देवघाटको सांस्कृतिक र धार्मिक पाटोको प्रवर्धन गर्नुका साथै वैदिक सभ्यतामा इँटा थप्ने काम गरेको बताए। यज्ञ सम्पादन समारोह मूल समितिका महासचिव गुरु प्रसाद सुवेदीले यज्ञको माध्यमबाट सबैमा गुरुकुलीय शिक्षाको प्रभाव र आवश्यकता बोध गराउनुका साथै समग्र देवघाट धामको प्रवर्धनका लागि यज्ञ सफल भएको दावी गरेका थिए। सो यज्ञमा चतुर्वेद पाठ पारायण, उखुको रसद्वारा महारुद्राभिषेक, ब्रह्म गायत्री लक्ष्य हवन, सप्तचण्डी अनुष्ठान, गुरुकुलकै बटुकद्वारा 1008 श्रीमद् भागवत महापुराण पारायण, धान्याञ्चल दान, तुलादान, भूमिदान आदि कार्यहरू नियमित गरिएको थियो। महायज्ञबाट संकलित राशिबाट गुरुकुलको विस्तार र विकास गरिने आयोजकको भनाइ छ। चितवन, तनहुँ र नवलपरासीको संगम स्थानमा रहेको देवघाट धामको विकास र प्रवर्धन गर्नका लागि महेश सन्यास आश्रम जस्ता संरचनामा लगानी गर्ने एवं यस्ता गुरुकुलहरूको संस्थागत विकास गर्न सिंगो राज्य नै जिम्मेवार बन्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, देवघाट धाममा सञ्चालित महेश आश्रममा सञ्चालित विराट ज्ञान महायज्ञमा विभिन्न पक्ष र पाटोहरू सम्हालिरहनुभएका र गुरुकुलीय शिक्षा र देवघाटको महत्त्वबारे जानकारमा रहनुभएका व्यक्तित्वहरूसँग, महानुभावहरूसँग आजको श्रृङ्खलामा हामीले छोटकरीमा कुराकानी गरेका छौँ। अबको क्रममा प्रस्तुत छ उहाँहरूसँग गरिएको संवादको महत्त्वपूर्ण छोटकरी अंशहरू। जस्तो अहिले यो विराट महायज्ञ कस्तो सञ्चालन भयो बताइदिनु।
अब यो नेपालमा धेरै महायज्ञहरू हुने गरेका छन्, त्यसमा पनि विशेष गरेर विशेष महत्त्व धर्म, संस्कृति, परम्परा, रीतिरिवाजलाई अगाडि सार्नको लागि देवघाटको महेश सन्यास आश्रममा भएको महायज्ञ एउटा नेपालमा नमुना महायज्ञ हुँदैछ। जस स्वरूप कि पहिलो दिनमा सम्माननीय राष्ट्रपतिज्यू आउनुभयो, त्यस पछाडि पशुपतिका मूल भट्टजी आउनुभयो, त्यस पछाडि हरिद्वारबाट आचार्य श्री बालकृष्णजी आउनुभयो, त्यसै गरी प्रदेशका गृहमन्त्री आउनुभएको छ भने आज नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेलजी आउँदै हुनुहुन्छ। र त्यहाँको सहभागिता हेर्दाखेरि मलाई लाग्छ नेपालको धन्नै धन्नै सबै जिल्लाबाट प्रतिनिधित्व हुने गरी मानिसहरूको सहभागिता छ। र त्यो 108 भागवत यस्तो किसिमको छ, सबै ब्राह्मण बटुकहरूबाट एक स्वरमा एक धुनीमा 108 ब्राह्मणबाट भागवत पाठ पारायण पनि भएको छ र धेरै अनुष्ठानहरू भएको छ। त्यति मात्रै होइन, अहिले जल अभिषेक गर्ने थियो शिवालय मन्दिरमा भने हामीले उखुको रसबाट जलधारा दिएका छौँ, रुद्री गरेका छौँ। र त्यहाँ जो पनि प्रवेश गर्नुहुन्छ हाम्रो प्राङ्गणमा जाँदा बित्तिकै ओहो यस्तो यज्ञ त हामीले देखेकै थिएनौँ भनेर बिहान दर्शन गरेर फर्किन्छु भन्ने भक्तजनहरू पनि एक दिन दुई दिन बसेर श्रवण गरेर फर्किनु भएको अवस्था छ।
जस्तो त्यहाँ अरू नेपाली बाहेक अरू देशका पर्यटकहरू पनि आएका छन् र नेपालको वेद, हिन्दू धर्म, संस्कार संस्कृतिप्रति चासो लिएका छन् यहाँले भन्नुभएको थियो नि, उहाँहरू को हो र किन आउनुभएको त्यहाँ?
छन् उहाँहरू। यो आध्यात्मिक के हो, आध्यात्मिक के हो, संस्कृत के हो, वेद के हो, पुराण के हो, भागवत के हो भन्ने कुराको अनुसन्धान गर्नको लागि अमेरिकाबाट एउटा टिम आउनुभएको छ, भागवत श्रवण गर्नुभएको छ, त्यसको अनुसन्धान गरेर बस्नुभएको छ। र मलाई लाग्छ उहाँहरूले पनि यो धर्म र संस्कृति अब हाम्रो देशमा पनि यो हामी अगाडि बढाउँछौँ भनेर उहाँले व्यक्त गरेको पनि हामीले सुनेका छौँ,
उहाँहरू बोल्नुहुन्छ अथवा वेदका बारेमा जानकारी छ उहाँहरूलाई, के छ?
जानकारी छ। उहाँले यो विषयमा अध्ययन गरेको हुनुहुन्छ र उहाँले रुद्राक्षको माला पहिरिनु भएको छ, हरेरामको खाता ओढ्नु भएको छ र यो हाम्रो नेपालको धर्म, संस्कृति, वेद पुराणहरूको बारेमा ज्ञान लिनुभएको छ।
हस्, धन्यवाद।
Thank you.
म शिवराज पौडेल, देवघाट क्षेत्र विकास समितिको अध्यक्ष र यहाँ अहिले सञ्चालन भइरहेको देवघाट धाम विराट ज्ञान महायज्ञ सञ्चालक मूल समितिको चाहिँ उपाध्यक्ष रहेको छु। र अहिले विशेष गरी देवघाट क्षेत्रमा रहेको देवघाटको पावन परिसरमा रहेको महेश सन्यास आश्रम महेश संस्कृत गुरुकुलम स्थापनाको यो 25औं वर्षगाँठ अर्थात् रजत महोत्सव चलिरहेको छ। यस सन्दर्भमा महेश सन्यास आश्रमले एउटा विराट ज्ञान महायज्ञको आयोजना गरेको छ र यो महायज्ञ विशेष गरेर यहाँको एउटा वैदिक सनातन धर्म संस्कृतिको संरक्षणका निम्ति, यज्ञ प्राचीन यज्ञ संस्कृतिको संरक्षणका निमित्त र गुरुकुल शिक्षाको सुदृढीकरण गर्ने उद्देश्यले देवघाट धाममा यो विराट ज्ञान महायज्ञ आयोजना गरिएको छ। र यो विराट ज्ञान महायज्ञको आज छैटौँ दिन हो। यसमा भव्य एउटा सहभागिता जुटिरहेको छ। राष्ट्रका विभिन्न क्षेत्रबाट यो विराट ज्ञान महायज्ञमा सहभागी बन्न श्रद्धालुहरूको एउटा अपार उपस्थिति रहेको छ। ज्यादै आस्था, श्रद्धा र भक्तिपूर्वक राष्ट्रका विभिन्न क्षेत्रबाट मानिसहरू आउनुभएको छ। र विशेष गरी ब्रह्मलीन स्वामी रामानन्द गिरिजी महाराजबाट संस्थापित महेश सन्यास आश्रम, महेश संस्कृत गुरुकुलम यो विद्यापीठको स्थापनाको यो 25औं वर्ष एउटा चलिरहेको बेला विगत एक वर्षदेखि विभिन्न एउटा शैक्षिक र सांस्कृतिक गतिविधिहरू सञ्चालन भए। यसलाई व्यवस्थित गर्न, यसलाई सुदृढ गर्न, यसलाई राम्रो बनाउन र यो देशलाई नै, देवघाट क्षेत्रलाई नै यो राष्ट्रको एउटा धार्मिक सांस्कृतिक केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यले यो विराट ज्ञान महायज्ञको आयोजना गरिएको हो। म यसको उपाध्यक्ष भएको नाताले र देवघाट क्षेत्र विकास समितिको अध्यक्षका नाताले पनि यो विराट ज्ञान महायज्ञको उपाध्यक्ष र देवघाट क्षेत्र विकास समितिको उपाध्यक्ष भएका नाताले पनि म यो टेलिभिजन र यो यसमा हेर्नुहुने सबै महानुभावहरूलाई हामी 1 गतेसम्म यो विराट ज्ञान महायज्ञ चल्नेछ फागुनको, यसमा सहभागी बन्न, अवलोकन गर्न र हरेक हिसाबले यसको प्रवर्धन र विकासका निम्ति साथ र सहयोग दिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
देवघाट धाम विराट ज्ञान महायज्ञको मूल आयोजक समितिको सचिव ध्रुव अधिकारी, अहिले हाल चाहिँ निवास मेरो पोखरा महानगर 30 बेगनासताल। विराट ज्ञान महायज्ञ एउटा यस्तो महत्त्वपूर्ण अवसर हो। तमाम सबैलाई यो बारेमा ज्ञान जानकारी थिएन, सबैले देख्ने मौका पाए, प्रत्यक्ष रूपमा सहभागी हुने मौका पाए, दान दिने मौका पनि पाए। यस्तो ठुलो अवसरमा सबैले म यहाँ चाहिँ के जानकारी गराउन चाहन्छु भने एउटा पवित्र गङ्गा बगिरहेकी हुन्छन्, जसले गङ्गाको महत्त्व बुझ्छ उसले गङ्गामा स्नान गर्छ, गङ्गालाई चाहिँ एउटा भित्रैदेखि चाहिँ प्रेमपूर्वक लिन्छ। त्यस्तै यो विराट ज्ञान महायज्ञ पनि हाम्रो नेपालीहरूको धर्म र संस्कृतिको जगेर्ना गर्ने एउटा वैदिक विधि हो। यो महेश सन्यास आश्रम गुरुकुलले जुन सुरुवात गर्यो र हाम्रो प्रातः स्मरणीय वन्दनीय गुरुजीबाट यो स्थापना भयो, यो ज्यादै नै एउटा नेपालको इतिहासमा मात्रै होइन, विश्वको इतिहासमा धर्म र संस्कृतिको लागि एउटा उदाहरणीय नैतिक शिक्षाको धरोहर हो। यहाँबाट पढ्ने बटुभाइहरू यति आदर्शवान छन्, यति चरित्रवान छन्, जसले देशलाई एउटा सन्देशको रूपमा प्रवाह गरेको छ। यहाँ आउनुहोस्, हेर्नुहोस् यहाँ कसरी चलिरहेको छ, तपाईँहरू आफै चाहिँ छक्का खानुहुन्छ। एक किसिमले एउटा आर्मी सैनिकमा भयो जस्तै गरेर एउटा सिस्टमले अर्डरले चल्छ। यहाँ कतै पनि तलमाथि छैन, सबै आफ्नो दायित्व र जिम्मेवारी सबैले वहन गरेका छन्। अगाडि हेर्नुहोस्, सुरुमा प्रवेश गर्ने बित्तिकै साना बटुहरू चन्दन लगाइरहेका छन्। नजिकै आइपुगिसकेपछि फुलप्रसाद वितरण छ। अलिकति अगाडि आइपुगिसकेपछि धान र चामलको चाहिँ धान्याञ्चल भइरहेको छ। अगाडि रसिद काट्ने ठाउँहरू छन्। केही अगाडि वैदिक विधिपूर्वक 108 ब्राह्मणहरूले पाठ गरिरहेका छन्। अगाडि ठुलो चाहिँ पण्डाल छ जहाँ गुरुहरूले एउटा वैदिक प्रवचन गरिरहनु भएको छ। प्रवचन सुन्नका लागि पनि मण्डपभरि खचाखच सबै मान्छेहरू छन्। यस्तो अपूर्ण अवसरमा म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, श्रद्धालु भक्तजनहरूलाई के अनुरोध गर्छु भने, जसको घरमा अनुशासन छैन, जसको घरमा नैतिक शिक्षा छैन, त्यसको घर लतालिङ्ग हुन्छ। हाम्रो हिन्दू धर्म र संस्कृतिमा बहुभाषा, बहुजाति, बहुधर्मावलम्बीहरूलाई मिलाएर लैजाने एउटा संस्कृति हो, जसले नेपालको रक्षा र संरक्षण गरेको थियो र सबैलाई चाहिँ त्यसभित्र हाम्रो भन्ने पन बनाएको थियो। यो चाहिँ विराट ज्ञान महायज्ञले त्यो अवसर सबैलाई दिएको छ। हेर्नुहोस्, भोजनालयमा जानुहोस्, सबैले भोजन गरिरहेका छन्। दाजुभाइ दिदीबहिनीहरू सबै सहकार्य गरेर खाएका छन्। त्यहाँ जातभातको कुरा पनि छैन, त्यहाँ दिदीबहिनी दाजुभाइको कुरा छैन, सबै समान रूपमा बसेका छन्। आफूलाई रुचि लाग्ने अनुसारको खाएका छन्, गएका छन्। हुने खानेले त ठुल्ठुलो अवसर पाएर खान्छन्, सर्वसाधारणलाई पनि यति ठुलो अवसर छ। यस्तो महत्त्वपूर्ण अवसरमा जसलाई यहाँ आउने इच्छा हुन्छ, जसलाई चाहिँ यसमा घुम्ने इच्छा हुन्छ, उसले अरूलाई पनि, दाजुभाइ दिदीबहिनीहरूलाई पनि जानकारी गरेर विराट महायज्ञमा जाउँ, यस्तो अपूर्ण अवसर, ज्ञानवर्धक कुराहरू सिकौँ र यस्तो अवसर फेरि मिल्दैन भनेर सबैलाई जानकारी गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
म चिरञ्जीवी ढकाल, मेरो स्थायी बसोबास काठमाडौँ, तर म निरन्तर रूपमा धेरै 30 वर्षदेखि बेलायतमा बस्छु र म यो गुरुकुल को यहाँको वैदेशिक विभाग छ, त्यसको म संयोजक हो र अहिलेको यो महायज्ञ, विराट महायज्ञको म उपाध्यक्षको रूपमा म यहाँ उपस्थित भएको छु। विदेशी प्रतिनिधिहरूको प्रतिनिधित्व गर्दै विदेशबाट समावेश हुने प्रतिनिधिको प्रतिनिधित्व गरेर यो महायज्ञमा भाग लिएको छु। अब यो महत्त्व त विशाल छ। यसको महत्त्व नेपालको भाषा, धर्म, संस्कृति, वेद विद्याहरूको यसको पूर्ण रूपमा देशको संरक्षण, यसको संरक्षण, सम्वर्धन र यसको प्रगतिको लागि हामीले यो हिन्दूहरूको पावन यो ग्रन्थहरूलाई संरक्षण गर्ने हाम्रो यो भाषा संस्कृतिहरूलाई यहाँबाट चाहिँ तपाईँहरूलाई थाहा नै छ, यो उसको महेश गुरुकुलले हरेक किसिमका विद्यार्थीहरू यहाँबाट उत्पन्न गरेर यहाँबाट आचार्यहरू पास गरेर देशका हरेक क्षेत्रमा विद्वत्व प्रकाश गरिरहेको बेलामा यही हामीले महायज्ञ एउटा त हाम्रो स्वामीजी यो ब्रह्मलीन 1008 डाक्टर रामानन्द गिरीजी महाराजको एउटा उहाँको एउटा सपना, उहाँको यो प्रतिबद्धतालाई पनि हामीले एउटा उहाँको श्रद्धाञ्जलीको रूपमा यसलाई महायज्ञलाई, विराट महायज्ञलाई हामीले यसलाई प्रस्तुति गरेका छौँ र यसबाट देशमा रहेका, देशदेखि विदेशमा रहेका हिन्दू धर्मावलम्बीहरूलाई ठुलो महत्त्व दिने हिसाबले हामीलाई हामीले यसको आयोजना गरेका हौँ। वर्तमान अवस्थामै गुरुकुलको आवश्यकता छ। अहिले हाम्रो नेपाल देशमा, नेपालमा जुन हाम्रो वैदिक सनातन धर्मको जुन नाश भएर गइरहेको छ, घटेर गइरहेको छ, मान्छेहरूको हरेक किसिमको यसमा चाहिँ आक्रमणहरू भएको, यस्तै गुरुकुलहरूले नै आज राज्यको धर्म, संस्कृति, परम्परालाई संरक्षण गर्ने यिनीहरूको मुख्य भूमिका रहनेछ। होइन, यो गुरुकुलले नै महायज्ञको आयोजना गरेको हो। ब्रह्मलीन गुरुको चाहिँ सपनालाई साकार गरेर जसले यो गुरुकुल नै स्थापना गर्यो, जो रामानन्द गिरीजी महाराज हुनुहुन्थ्यो, उहाँको नै सपना यो, उहाँकै यो प्रति यो बद्धताको हामीले चाहिँ त्यो गुरुकुल नै आफैले गरेको छ। यो महायज्ञ हो, यसको सम्बन्ध कुरा होइन, यो गुरुकुल नै आफै यसको आयोजक हो।
मेरो नाम भवानी प्रसाद खतिवडा हो। म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा शाङ्कर वेदान्त विभागाध्यक्षको भूमिका निर्वाह गर्दै आएको थिएँ। अहिले म अवकाश प्राप्त गरेर यस देवघाट धाम विराट ज्ञान महायज्ञमा म 24 घण्टा खटिरहेको छु। अब गुरुकुलको जुन महत्त्व हामीहरूले साह्रै बुझ्नुपर्दछ र गुरुकुलको औचित्य र गुरुकुलको आवश्यकता किन पर्यो भन्ने सन्दर्भमा हामी साह्रै गम्भीर हुनुपर्दछ। यस सन्दर्भमा यो सन्दर्भ जोड्दा मलाई एउटा क्षण याद आउँछ। 2045-46 सालतिरको कुरा हो। पाठ्यक्रम पाठ्य विकास केन्द्रको आयोजनामा एउटा गोष्ठी शुभारम्भ भएको थियो। त्यो गोष्ठीमा वास्तवमा एउटा त्यसबेलासम्म हामीहरूले आफ्ना सन्ततिहरूलाई क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ण भनेर यसरी पढाउने गर्दथ्यौँ। त्यसलाई अलिकति परिमार्जन गर्न त्यो कपुरी क खरायो ख गाई गोडे ग भन्ने यो शैली आयो। ओहो, यो त चित्रगत अध्ययनले त अलि छिटो बालक मस्तिष्कमा प्रभाव पार्दो रहेछ भन्ने सन्देश सिकेर वास्तवमा त्यो गोष्ठी आयोजना गरेको रहेछ। तर त्यहाँ हामीहरूले क माने कमल, ख माने खरायो, ग माने गणेश, यस किसिमको हामीहरूले मसौदा तयार गर्दै गयौँ र सातौँ दिन, 7 दिनको त्यो गोष्ठी थियो। छैटौँ दिनका दिन एउटा व्यक्तिले आवाज उठाउनु भयो, वास्तवमा अरू सबै ठिक भयो, ग माने गणेश चाहिँ ठिक भएन भन्ने विमति जनाएपछि अनि वास्तवमा त्यहाँ फेरि एउटा परामर्श समिति गठन भयो। अन्तिममा हामीहरूले राख्यौँ ग माने गणेश हुँदैन भने ग माने गाई लेख्नुपर्छ भन्दा ग माने गाई पनि हुनु हुँदैन, ग माने गणेश पनि हुनु हुँदैन, ग माने गधा लेख्नुपर्छ भन्ने प्रस्ताव आयो। त्यो कुरामा धेरै विवादित भयो। अन्तिममा ग माने गाई पनि लेख्न सकिएन, ग माने गणेश पनि लेख्न सकिएन, ग माने गधा पनि हुन सकेन, तर त्यसको बीचको एउटा मध्यस्थता अपनाइयो, ग माने गमला भन्ने लेखेर अहिले हामी त्यो पठन पाठनलाई अगाडि बढाइरहेका छौँ।
म डाक्टर गुरुप्रसाद सुवेदी, महेश संस्कृत गुरुकुल र महेश संस्कृत विद्यापीठको प्राचार्य र यो देवघाटधाम विराट ज्ञान महायज्ञको आयोजक मूल समितिको महासचिव।
यो जुन विराट महायज्ञ धनधान्याञ्चल हाम्रो सुरु भएको छ होइन, यसको मुख्य उद्देश्य चाहिँ के छ?
देवघाटधाम विराट ज्ञान महायज्ञ हामीले सञ्चालन गऱ्यौँ। यसको मूल उद्देश्य चाहिँ वैदिक संस्कृति र नेपालको आफ्नो मौलिक धर्म, यो धर्म र संस्कृति आज पश्चिमतिरको सभ्यता र संस्कृतिको आक्रमणको कारणले केही प्रभावित भएको छ। यसको संरक्षणका लागि चर्चा त सबै ठाउँबाट हुन्छ, तर मूल कारण भनेको शिक्षामा हाम्रो पहुँच हुनुपर्छ। हाम्रो धर्म के हो, हाम्रो वेद वेदाङ्ग, हाम्रा दर्शनका कुराहरूलाई मसिनो गरी अध्ययन गर्नुपर्छ। त्यो अध्ययनबाट नै धर्म संस्कृतिको रक्षा हुन्छ भन्ने स्वामी रामानन्द गिरीजी महाराजले याद गर्नुभयो र आजभन्दा 25 वर्ष अगाडि यो गुरुकुलको स्थापना गर्नुभयो। यही गुरुकुलको एउटा स्थिरतालाई, स्थायित्वलाई बढाउने एउटा मूल यज्ञको उद्देश्य हो। दोस्रो उद्देश्य देवघाट धामलाई धार्मिक नगरीको रूपमा विश्व सामु चिनाउने पनि हाम्रो दोस्रो उद्देश्य हो। यज्ञका नाउँमा विकृति विसङ्गति भएका छन्। यज्ञ नगरिकन यज्ञ गरेको भनेर हल्ला मचाउने चलन छ। वास्तवमा यज्ञ यस्तो हुन्छ भनेर यज्ञको शास्त्रीय स्वरूप देखाउनु पनि हाम्रो अर्को उद्देश्य हो। हाम्रो विद्यालयमा पढिरहेका करिब 300 भन्दा बढी छात्रहरू छन्। उनीहरूले महायज्ञको एउटा प्रयोगात्मक अभ्यास गर्छन् भन्ने यो अर्को एउटा उद्देश्य हो। यस्तै समाज अहिले धर्मबाट पराङ्मुख भइरहेको अवस्थामा धर्म चाहने व्यक्तिहरू पनि निराश हताश भइरहेको बेलामा धर्मको उद्घोषबाट वैदिक सनातन धर्म यो देशको मूल धर्म हो र कसैले पनि यहाँबाट विचलन हुनु पर्दैन, बहिर्मुख हुनु पर्दैन। धर्ममा आएका विकृति विसङ्गतिबाट हामी जोगिएर असल मूल धर्ममा हामी रहनुपर्छ भन्ने सन्देश समाजमा पुर्याउनु खास गरी मूल महायज्ञको उद्देश्य हो।
नमस्कार, म फणिन्द्र प्रसाद पौडेल। म यो महेश सन्यास आश्रमको परिसरमा आयोजित देवघाटधाम विराट ज्ञान महायज्ञ 2075 को सहमहासचिव। गुरुकुलले आयोजना गरेको महायज्ञ भएको हुनाले यो महायज्ञ सुरु हुनुभन्दा धेरै अगाडिदेखि नै जो हाम्रा गुरुकुलका नियमित श्रद्धालु दाताहरू हुनुहुन्छ उहाँहरूले महायज्ञको पूर्व तयारीका निम्ति श्रद्धा राशिहरू अर्पण गर्दै आउनुभएको थियो र लामो समय 6 महिनाभन्दा अगाडिदेखि नै श्रद्धालुहरूले पूर्व केही रकमहरू प्रदान गर्नुभएको र उहाँहरूले प्रदान गरेको रकमद्वारा नै महायज्ञ सञ्चालन हुँदै आएको हुँदाखेरि अहिलेसम्म हामीले त्यसरी ठ्याक्कै यति आयो भनेर भन्न सकिने अवस्था छैन। तर पनि हामीले जुन सोच र जुन एउटा चाहिँ तयारीपूर्वक यज्ञ गरेका थियौँ त्यो सोचेअनुसार नै रकमहरू प्राप्त भइरहेको छ। अहिले जुन नयाँ एउटा परिवेश सृजना भइरहेको छ, वैदेशिक रोजगारले या कुनै अन्य शिक्षाका निम्ति विदेशमा जाने जुन हाम्रो केही समय यताको एउटा संस्कार जस्तै संस्कृति जस्तै बन्न पुगेको छ, यसले पक्कै पनि हाम्रो सनातन ज्ञान परम्परा, संस्कृत परम्परा, गुरुकुल शिक्षा केही ओझेलमा परेको जस्तो पक्कै देखिएको हो। तर यो वास्तविकता यही होइन, यो समयको प्रभावले गर्दा त्यस्तो तत्काल देखिएको हो। तर पनि यो माटो सुहाउँदो, हाम्रो संस्कार र संस्कृति सुहाउँदो, हाम्रो धर्म र आस्था सुहाउँदो शिक्षा भनेको गुरुकुली शिक्षा नै हो। त्यो शिक्षालाई हामीले नजानेर पनि र जानेर पनि जसरी पनि नपछ्याइकन हामीलाई सुख नै छैन, किनभने विश्व नै यो प्रति आकृष्ट भइरहेको सन्दर्भमा हामी आफ्नै घरका मान्छेले बिर्सिनु पक्कै पनि त्यो भुलको कुरा हो। र केही कुरा अवश्य हुन्, नयाँ युवावर्गलाई लक्षित गरेर संस्कृतका या गुरुकुल शिक्षाका पाठ्यक्रमहरू र वातावरणहरू सृजना नभएका भने पक्कै हुन्। त्यसलाई अब करेक्सन गरेर नयाँ युवा शक्तिलाई संस्कृतप्रति र गुरुकुल शिक्षाप्रति आकर्षण गर्नका निम्ति त्यही किसिमको वातावरण र त्यही किसिमका पाठ्यक्रमहरू र त्यही किसिमको सोच र चिन्तनहरूका कार्यक्रमहरू सञ्चालन गर्न सकियो भने पक्कै पनि यो नयाँ जनशक्ति पनि यो गुरुकुल शिक्षा या संस्कृत शिक्षाप्रति आकर्षित हुन्छ। धन्यवाद।
हाम्रो वैदिक सनातन परम्परा र गुरुकुलीय शिक्षा एक आपसमा तादम्य राख्ने विषयहरू हुन्। यसैको आधारमा रहेर देवघाट धाममा पनि विराट ज्ञान महायज्ञ सञ्चालनमा रहेको छ। यो विराट ज्ञान महायज्ञमा विभिन्न स्थानबाट नेपालका मात्रै नभएर अन्य देशका व्यक्तित्वहरू, विशेषज्ञहरू पनि ज्ञान आर्जन गर्नका लागि नेपालको संस्कृति, सभ्यता र वेदका विषयमा, गुरुकुलीय शिक्षाका विषयमा बुझ्नका लागि, जान्नका लागि आउनु भएको छ। आज हामीले यही समग्र विषय तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण विषय तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।